हाम्रो थिम छ येशू अनि उहाँको मण्डलीको अनुभव गर्नुहोस्। हालेलुया। अनि यो कुरा है, यहाँ सानो कुरा देखिन्छ, येशू र उहाँको मण्डलीको अनुभव गर्नुहोस् भन्ने कुरा कति पाँचवटा जस्तो शब्दले है सकेको छ, होइन? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा सानो र अगाडि छवटा शब्दले यो कुरालाई पुरा गरेको छ। तर यो कुराभित्र यति साह्रो गहिरो कुराहरू लुकेको छ। आमेन। र धेरैचोटि हामीले, अघि मैले प्रार्थना गरेको थिएँ, मैले धेरैचोटि या तपाईँहरूले यो बिहानी है, मैले जब पास्टर बोले मलाई भन्नुभयो है, रोमिला, तिमीले योपालि वचन सेयर गर्नुपर्छ। अनि मैले सोचेको थिएँ, प्रभु तपाईँ कति महान हुनुहुन्छ, अनि मैले चाहिँ प्रस्तुत गर्दाखेरि तपाईँको महान कुराहरूलाई के मैले मानिसहरूको बिचमा है, तपाईँको मण्डलीको बिचमा, तपाईँको दुलहीको बिचमा मैले त्यो कुरा बताउन सक्छु के त भन्ने मैले सोचिरहेको थिएँ। अनि मैले भने, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, मलाई प्रकाश दिनुहोस्। आमेन। त्यो गहिरो प्रकाश, ताकि आज हामीले सोचिरहेको कुराहरूभन्दा महान परमेश्वरलाई हामीले देख्न सकौँ। आमेन। उहाँ कति सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा हामी मण्डलीले हामीले चिन्न सकौँ, अझै हाम्रो सम्बन्ध गहिरो हुन सकेको होस् भनेर मैले प्रार्थना गरिरहेको थिएँ है। अनि हामीलाई आज हाम्रो थिम छ येशू र उहाँको मण्डलीको अनुभव र म मण्डलीमा विश्वास गर्छु। आमेन। हामी सबैजनाले भनौँ न, म मण्डलीमा विश्वास गर्छु। हालेलुया। हुन्छ, हामी सबैजना हामी एकछिन खडा भएर हामी यो प्रभुको वचन हामी पढ्नेछौँ ल। मत्ती 16को 13देखि 19सम्म मलाई लाग्छ आउँछ होला। तपाईँकोमा माथि आएन भने हामी बाइबलबाट पाउनेछौँ। यहाँ आयो, हुन्छ ल, हामी सबैजना पढौँ ल। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया अगमवक्ता मध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ? म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। आमेन। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको छैन, तर स्वर्गबाट हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। आमेन। म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। म तिमीलाई स्वर्गका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ, सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला, सो स्वर्गमा फुकाइनेछ। आमेन। हुन्छ, हामी बस्नेछौँ। अनि यहाँ हामी एउटा घटनालाई पाउँदछौँ है, मत्ती 16को 13देखि 19मा। अनि हामीले लास्ट सन्डे हामीले विश्वासको बारेमा हामीले वचन हेर्दै थियौँ है। अनि प्रभुले त्यो उखानलाई भन्नुभएको थियो कि मेरो वचन सुन्ने र जसले त्यो वचन सुनेर आज्ञा पालन गर्छ, म त्यसलाई चाहिँ एउटा बुद्धिमान मानिससँग तुलना गर्छु। आमेन। अनि आज हामी यो बिहानी उहाँको वचनलाई सुन्ने र त्यो आज्ञालाई पालन गर्ने हामी छोराछोरी हौँ। अनि उहाँले हामीलाई बुद्धिमान मान्नुहुन्छ। आमेन। अनि जब प्रभुको समय भइरहेको थियो है, अनि प्रभु चाहिँ अब उहाँको अन्तिम समयमा, अनि उहाँ चाहिँ अब कलवरी क्रुसमा उहाँले हाम्रो बलिदानको निम्ति उहाँ जानुको लागि त्यो समयहरू आइरहेको थियो। अनि 16-17मा हामी हेर्दाखेरि उहाँले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभएको छ। अब चेलाहरूलाई बोलाएर है, उहाँले भनिरहनु भएको थियो कि अब म चाहिँ कसरी हुन्छु, मेरो मृत्यु कसरी हुन्छ भन्ने कुरा चाहिँ येशूले चेलाहरूलाई बताइरहनु भएको थियो। तर त्यो मृत्युमा जानुभन्दा पहिला चाहिँ येशूले चाहिँ यो कुरा चाहिँ ती आफ्ना चेलाहरूलाई बताउन चाहनुहुन्थ्यो कि तिनीहरूको विश्वास चाहिँ बलियो भएको। आमेन। अब प्रभुलाई थाहा थियो, अब मेरो मृत्यु हुन लागेको छ, मैले मेरो मैले मेरो पिताको है त्यो जुन चाहिँ योजना छ त्यो योजनालाई मैले पुरा गर्नुपर्छ। अब मैले आफ्नो जीवनलाई बलिदान गर्ने समय आएको छ, तर त्योभन्दा पहिला मेरो चेलाहरू है जसले मलाई पछ्याइरहेको छ अनि तिनीहरूको विश्वास चाहिँ नडगमगाओस् है। यिनीहरूको अस्ति हामीले गाना गाइरहेको थियो नि, म हट्ने छैन, म हल्लने छैन, मेरो चट्टान येशू हुनुहुन्छ, मेरो विश्वास चट्टानमाथि। अनि त्यही प्रकार प्रभुले सोचिरहनु भएको थियो, मेरो चेलाहरू चाहिँ कुनै कुराले पनि म क्रुसमा मर्नु जाँदा, मलाई मानिसहरूले थुक्दा, मलाई थप्पड लाउँदा, मलाई पिट्दा, म बलिदान हुनको निम्ति म है जाँदाखेरि मेरो चेलाहरू नडगमगाओस्, मेरो चेलाहरू नडराओस्, मेरो चेलाहरू नहटोस्, त्यो विश्वासदेखि नहटोस् भन्ने कुरा उहाँले सोचिरहनु भएको थियो जस्तो लाग्छ। किनभने जब उहाँले त्यो कुराहरू विचार गर्नुहुन्थ्यो त्यही कुरा उहाँले बोल्नुहुन्थ्यो। अनि उहाँले है त्यो कैसरिया फिलिपीको त्यो मुलुकमा त्यो एउटा चट्टानमा लगेर अनि आफ्नो चेलाहरूलाई भनिरहेको थियो है, मानिसको पुत्रलाई मानिसहरूले के भन्छ मेरो बारेमा भनेर प्रभुले चेलाहरूलाई सोध्नुभयो। अनि चेलाहरूले के भनेर जवाब दिइरहेको थियो? कतिले भन्छ अरे, के भन्छ अरे येशूलाई, बप्तिस्मा दिने यूहन्ना। मलाई लाग्छ त्यति बेलासम्म त होइन, लाग्छ होइन, यूहन्ना मरिसकेको थियो नि त है। सुरु सुरुमै यूहन्नाको त टाउको काटेर मारिदिइसकेको थियो नि त हेरोदले। अनि कतिले के भन्थ्यो, ए त्यो हेरोद राजाले मारेर काटेको त्यो यूहन्ना चाहिँ जीवित भएको छ, अनि त्यो यूहन्ना मरेको यूहन्नाको आत्मा चाहिँ यो येशू ख्रीष्टमाथि छ। अनि मान्छेले भन्थ्यो, उहाँ चाहिँ त्यो यूहन्ना हो, यूहन्ना बप्तिस्मा दिने यूहन्ना हो। यीशुलाई देख्थ्यो उनीहरूले, ए यूहन्ना दिने बप्तिस्मा फेरि फर्केर आएछ भनेर कतिले सोच्थ्यो। अनि कतिले सोच्थ्यो, एलिया हो, एलिया आएको छ हाम्रो बिचमा भन्थ्यो। अनि कतिले के सोच्थ्यो अरे, यर्मिया, कसैले यर्मिया हो, यर्मिया आएको छ हाम्रो बिचमा भन्थ्यो। अनि कतिले के भन्थ्यो, उहाँ अगमवक्ता मान्छे मध्येमा एकजना हुनुहुन्छ। अहिले पनि भन्छ नि है, तपाईँले तपाईँहरूको साथी को को साथीलाई सोध्नु भयो भने के भन्छ भन्नु त, उहाँ एकजना असल मान्छे थियो भन्छ कि भन्दैन भन्नुहोस् त। म मान्दिनँ नि तिमीहरूको यीशुलाई, तर उहाँ एउटा राम्रो मान्छे थियो भन्छ कि भन्दैन भन्नुहोस् त। यीशु एक समयमा संसारमा आउनुभयो, उहाँ एउटा असल मान्छे थियो। अनि कतिले के भन्छ, कतिले यस्तो विश्वास गर्छ, यीशु ख्रीष्ट एउटा असल गुरु हुनुहुन्छ, एउटा शिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ, अनि उहाँले सिकाउनु भएको कुराहरू हामीले पछ्यायो भने राम्रो हुन्छ भनेर धेरै, तर उनीहरूले आफ्नो विश्वासलाई बप्तिस्मा लिएर सबैमाथि प्रकट नगरे पनि कतिजना यो संसारमा त्यसरी सोच्ने मानिसहरू त जसले सोच्छन् कि येशू ख्रीष्ट एकजना असल व्यक्ति हुनुहुन्थ्यो, उहाँले असल काम गरेको हो, तर उनीहरूले यो ग्रहण गरेको छैन कि प्रभु येशू ख्रीष्ट चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्न सकेको छैन। तर उहाँलाई यस्तो नजरले हेर्छ है, उहाँ एकजना असल शिक्षक हुनुहुन्छ। अनि कतिले के भन्यो, अगमवक्ता हुनुहुन्छ। अनि प्रभुले तब भन्नुभयो, मानिसहरूले मलाई यसरी हेर्छन्। अनि तपाईँलाई पनि आज म तपाईँलाई प्रश्न सोधेँ भने तपाईँको येशू कस्तो हुनुहुन्छ भन्नुहोस् त? तपाईँलाई लाग्छ कि उहाँ कति महान हुनुहुन्छ? तपाईँले उहाँलाई त्यत्तिकै महानता, यति उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर है, जब हामी आकाशलाई हेर्छौँ अनि हामीले त्यो आकाशमा हेर्दाखेरि तारामण्डलहरू देख्छौँ, अनि हामी समुद्रलाई हेर्छौँ, हामीलाई कस्तो अचम्म लाग्छ है। कहिले अन्त नहुने हेरेको छ हेरेको छ, आकाशमा हेर्छौँ ताराहरू है, हामीले नगन्ती गरेछौँ। त्यस्तो महान परमेश्वरलाई तपाईँले त्यसरी चिन्नु भएको छ महान प्रकारले? आज हामी यो कोठामा, यो भवनमा आज हामी कतिजना आएका छौँ, अनि जब यो वचन हामीले सुन्नेछौँ अनि हाम्रो विश्वासहरू, हाम्रो हृदयहरू च्यातिनेछ। आमेन। र हामीले उहाँको महान कुरालाई, उहाँको प्रेमलाई अझै हामीले अटाउनेछौँ। हालेलुया। अनि तर पत्रुसले के भनेको छ भने, तर सिमोन पत्रुसले चाहिँ के भनेर जवाब दियो, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हामी सबैजनाले भनौँ त, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। जीवित भन्नुहोस् त, जीवित, जिउँदो। कति शक्तिशाली शब्द छ जीवित है, जीवित परमेश्वरको पुत्र। तपाईँको हृदयमा कति जीवित परमेश्वरको आत्मा हुनुहुन्छ कि तपाईँको कहिलेकाहीँ म फेसबुकमा हेर्छु है, हाम्रैहरूले है, हाम्रै यहाँ चर्च आउनेहरूले प्रभुको फोटो टिटी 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 के भन्छ त्यो लाइट गएको यस्तो गरेको, यो कस्तो कता यता छातीबाट फिटिटिटी लाइट गएको है, त्यस्तो देखाइरहेको हुन्छ। यो सेयर गर्नुहोस्, तपाईँले आशिष पाउँछ। छिटो छिटो यो के भन्छ, यो छिटो छिटो यसलाई के भन्छ, 10 मिनटभित्र 20 जनालाई पोस्ट गर्नुहोस्, तपाईँले आज आशिष पाउँछ। त्यो हो तपाईँले विश्वास गर्नुभएको। यहीँ कतिजना म यसो हेर्छु, अरे भन्छु म है। अनि तर हामीले सिकिरहेका छौँ, त्यो परमेश्वर हाम्रो हुनुहुन्न। हाम्रो कारको अगाडि यसले टक्लक्कै एकजना के भन्छ, म भन्दिनँ कसको कारको अगाडि, टक्लक्कै क्लास कारको अगाडि है, यहाँ प्रभुको फोटो अनि यहाँबाट छातीबाट गइरहेको लाइट होइन। अहिले हामीले युट्युबतिर जिजस भनेर, जिजस फोटो भन्यो भने अस्ति पास्टरले भन्नुहुँदै थियो नि, यस्तो गरिरहेको जिजस पनि पाउँछ, देख्नु भएको छ? हजुर, को कसले देखेछ? देखेछ? यस्तो गरेको, यस्तो गरेको, पुरा त्यस्तो प्रकारको जिजस हुनुहुन्छ। के हाम्रो प्रभु येशू ख्रीष्ट त्यही हुनुहुन्छ? अनि फोटो, प्रभुको फोटो रहेछ। प्रभु, म माथि अस्ति आमाहरूलाई लिएर गएर माथि सेन्ट थोमस माउन्ट गएको थिएँ। अनि मान्छेहरू त्यो फोटोको अगाडि उनीहरूको त्यो स्थिति देखेर मलाई पुरा माया लाग्छ। म भन्छु, प्रभु, म यही प्रार्थना गर्छु, प्रभु यिनीहरूको आँखा खोलिदिनुहोस्। त्यो त फोटो हो नि, फोटो हो, कसैले बनाएको, किनेको, यति बेसी दाम लाएर फेरि है, कहिले आँखा खोलिने? उसको प्रभु येशू त्यहाँ भित्तामा टाँसिरहेको छ अझै पनि। तपाईँ पनि कसो आँखा चिम गर्दा प्रायः त्यस्तो फोटो त आउँदैन। तपाईँले आँखा चिम गर्दा प्रभु भन्दा त्यो फोटोको प्रभु आउँदैछ भने तपाईँले छुटकाराको खाँचो छ। तपाईँको प्रभु त्यो सानो भित्तामा टाँसेको प्रभु हुनुहुन्न। हाम्रो प्रभु उहाँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। उहाँ जीवित हुनुहुन्छ अनि उहाँ हामीभित्र बास गर्नुहुन्छ। उहाँले जिउँदो कामहरू हाम्रो जीवनमा गर्नुहुन्छ। आज पनि है उहाँले जीवित कामहरू हाम्रो जीवनमा गरिरहनु भएको छ। आमेन। अनि यहाँ भनेको चाहिँ पत्रुस भनेको चाहिँ ग्रिक वर्डबाट आएको शब्द रहेछ। हिजो मैले हेर्दै थिएँ है डिक्सनेरीमा, अनि पेट्रोस भन्दो रहेछ त्यो शब्द। अनि त्यसको मतलब चाहिँ ढुङ्गा रहेछ। अनि जब हामी एफिसीमा हामी पाउँछौँ नि, एफिसी 2:20मा हामीले पुरा अस्ति हामीले पढिरहेका थियौँ है, हामीले यो हाम्रो थिम थियो घरको बारेमा है। अनि त्यो घरमा प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको येशू ख्रीष्ट चाहिँ हाम्रो कुने ढुङ्गो हुनुहुन्छ हाम्रो मण्डलीको। आमेन। अनि त्यो वचन हामीलाई थाहा छ। अनि तपाईँ अब सोच्नुहोस्, तपाईँले प्रभुलाई कति के भनेर तपाईँले प्रभुलाई चिन्नु भएको छ। अनि आज प्रभुले सोध्नु हुँदैछ, तिमीलाई कस्तो लाग्छ, प्रभु तिम्रो लागि को हो? प्रभु येशू ख्रीष्ट तिम्रो लागि को हो? अनि जब मण्डलीको, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अनि उहाँले चाहिँ हामीलाई जीवित पत्थरहरू बनाएर, जीवित परमेश्वरको शक्तिले जीवित पत्थरहरू बनाएर उहाँले यो मण्डलीलाई खडा गर्नुभएको छ। हामीले यो कुरा, यसको नक्सा हामीले याद गर्नुपर्छ है। हामीले जब घर भन्छौँ, जब येशूको मण्डली भन्छौँ नि, हामी यहाँ आउँछौँ, ए आज विवेकले वर्सिप गर्यो, हाम्रो विवेक वर्सिप लिडर, पास्टर बाउ, हाम्रो पास्टर बाउ है, हाम्रो पास्टरनी आमा रोमिला, हाम्रो एल्डर बाउ नवीन, हाम्रो डिकन बाउ फिलिप, हाम्रो युथ लिडर, त्यति मात्र होइन, हाम्रो मण्डली त्यति मात्र होइन। तपाईँले देख्ने कुराहरू चाहिँ त्यो हो नि त है। हामी गाउँछौँ, अनि हामी वचन सुन्छौँ, अनि लास्टमा हामी चिया खान्छौँ, अनि हामी घर जान्छौँ। त्यति मात्र मण्डली होइन। हामीले यो कुरा, हामी जब प्रभुको मण्डली है, प्रभुको मण्डलीको, उहाँको मण्डलीको अनुभव गर्नुहोस् भन्दाखेरि हामीले के अनुभव गरिरहेको छौँ? हरेक सन्डे आउनुहुने अनुभव हो कि यो भवनमा कस्तो कस्तो महान महान कुराहरू भइरहेको तपाईँले देख्नु भएको छ तपाईँको आँखाले? शरीरको आँखाले होइन, आत्मिक आँखाले। अनि जब पत्रुसलाई भन्नुभयो है, म तिमीले जुन चाहिँ जीवित परमेश्वरको पुत्र भनेको छौ नि, त्यो प्रकाशमा चाहिँ यो मण्डली स्थापना म गर्नेछु। आमेन। अनि त्यो प्रकाश, अनि जब है मलाई त्यो दिनहरू याद आउँछ, जब पास्टरले भन्नुभयो है, रोमिला, जब हामी सल्लाह गऱ्यौँ अनि भन्यो, अच्छा ठिकै छ, तपाईँ कहाँ जानुहुन्छ त प्रभुको मण्डली खडा गर्नुको लागि भनेर हामी दुईजना कुरा गऱ्यौँ। अनि हामीले प्रार्थना गरिदियो। अनि मैले भने तपाईँ चेन्नई जानुपर्छ होला, किनभने चेन्नईमा धेरै नेपालीहरू छ, त्यहाँ मेरो बहिनी पनि छ, तपाईँको भाइ पनि छ, हाम्रो थुप्रो नेपाली जातिहरू छ, अनि तपाईँले परमेश्वरको मण्डली चाहिँ चेन्नईमा खडा गर्नुपर्छ, हाम्रो प्रभुको भवन भनेर हामीले बात गर्दै थियौँ। अनि मैले सोच्थेँ, अनि म राति बाहिर निस्किन्थेँ। साँच्ची नै मलाई जब म आकाशको तारामण्डल हेर्छु नि, अब्राहमलाई पनि आकाशको तारामण्डल हेरेर नै परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो नि है, हेर अब्राहम, त्यो आकाशको ताराहरूलाई गन्ती गर्न सक्छस्, म तेरो सन्तान त्यस्तै बनाउँछु। अनि मलाई पनि जब म आकाशमा हेर्थेँ, अनि मलाई पनि मेरो हृदयमा पनि आत्माले यो कुराहरू बोल्नुभएको थियो है। मैले सोच्थेँ, अरे ल ठिकै छ, अब फेरि म आत्मामा हामी प्रभुको मण्डली स्थापना गर्नुपर्छ। फेरि शरीरमा सट्टा आएर को सोच्थेँ, भुइँ अन्त तपाईँले काम नगरेर तपाईँले मण्डली स्थापना गर्नु जानुभयो भने हाम्रो 3जना छोराछोरी भनेर भन्थ्यो मैले फेरि है। पहिला चाहिँ प्रभुको लागि गर्नुपर्छ, यस यस आत्मामा सट्टै भएर शरीरमा आएर छोराछोरी हेर्थेँ। अनि म जब बाहिर निस्किन्थेँ है राति, अन्त मैले त्यो कुराहरू सोच्दै हामी बात गरेर सुतेर है बाहिर निस्किन्थेँ, अनि यसो आकाशलाई हेर्थेँ। अनि मैले भने, छि छा कस्तो यस्तो आकाश, पृथ्वी, घाम जुन बनाउनेलाई छ्या, मेरो 3जना छोराछोरी हामीलाई प्रभुले जुटाउनुहुन्न भनेर सोच्थेँ फेरि। छि, प्रभुले के भन्नुभएको छ भन्नुहोस् त? आकाशको चराचुरुङ्गीलाई हेर, बगानको फुल लिली फुललाई हेर, उनीहरूले कहिले पनि न रोप्छन् न काट्छन्, उनीहरूलाई पनि त मैले खिलाइरहेको छु। अनि जब त्यो आकाशले हेर्थेँ, मेरोमा यति साह्रो विश्वास फर्केर आउँथ्यो। आमेन। छि, म कस्तो खालके मेरो सोच, म त सानो मेरो परिवारको बारेमा मात्रै सोचिरहन्थेँ फेरि फर्केर गएर। तर फेरि जब म बाहिर निस्केर आकाशलाई हेर्थेँ, साँच्ची नै मेरो विश्वास प्रभुले बढाउनुहुन्थ्यो। जब प्रभुको निम्ति जब हामी निस्किन्छौँ, प्रभुले चाहिँ जुटाउन सक्नुहुन्छ। सानो विचार राखेर हामीले प्रभुलाई पनि धेरैचोटि सानो बनाउँछौँ, ला के गर्ने होला भनेर। तर उहाँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। अनि त्यो मण्डली आज यहाँ खडा भएको छ, त्यहाँ चाहिँ हामी के कसको जगमाथि? येशूको बलिदान। आमेन। परमेश्वर पिताको आज्ञा पालन गरेर जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, अनि जब उहाँ जानुभयो, उहाँले आफ्नो मण्डलीलाई दुलहीलाई स्थापना गरेर जानुभयो। हालेलुया। अनि यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। खालि तपाईँले आज एभ्री सन्डे देखिने चर्च मात्रै यो होइन। आमेन। पुस्तादेखि पुस्तासम्म परमेश्वरले यो मण्डली स्थापना गर्नु अनि उहाँ हामीसँग आएर उहाँको उपस्थिति हामीले दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ नि, त्यो चाहिँ यति साह्रो महान कुरा छ। आमेन। अघि हामीले गीत गाउँदै थियौँ नि, आनीलाई भयो भेला फेरि आज। भेला भन्नुहोस् त, प्रभुले त्यो पुरा मन पराउनुहुन्छ भेला। आज तपाईँहरू यहाँ भेला हुनुभएको छ र प्रभुको उपस्थिति यहाँ छ। अनि यो मण्डली आज मात्रै यहाँ 10 वर्ष अगाडि खडा भएको होइन। आमेन। अनि जब हामी पुरानो नियममा हेऱ्यौँ भने मोशाले पनि एउटा नक्सालाई हामी मोशाले जब इजरायलीहरूलाई लिएर आएको थियो नि मिश्र देशबाट, त्यो पनि एउटा मण्डलीको नक्सालाई हामी पाउँछौँ। इजरायलीहरूलाई के भयो? दुःख भयो, कष्ट भयो, तिनीहरूले पुकारा गर्यो अनि परमेश्वरले मोशालाई पठाउनु भयो। अनि परमेश्वरले वचनमा के भन्नुभएको छ? मोशा तँ जा, मैले इजरायलीहरूको क्रन्दनलाई, मैले इजरायलीहरूको प्रार्थनालाई मैले सुनेको छु, तिनीहरूको दुःख कष्टहरू मेरो कानमा पुगेको छ, तैँले गएर तिनीहरूलाई छुटकारा दे। आमेन। समय समयमा उहाँले आफ्नो छोरा, आफ्नो दासहरूलाई पठाउनुहुन्छ हामीहरूलाई छुटकारा गराउनुको निम्ति। अनि उहाँले हामीलाई बोलाउनुहुन्छ। आमेन। अनि हाम्रो 5वटा आधारभूत विश्वासहरू छन् है। अनि त्यो विश्वासहरू येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको विश्वास, हामी 5वटा विश्वास। म येशूमा विश्वास गर्छु। आमेन। म बाइबलमा विश्वास गर्छु, म सुसमाचारमा विश्वास गर्छु, म पवित्र आत्मामा विश्वास गर्छु। आमेन। अनि अन्तमा म चर्चमा विश्वास गर्छु, म मण्डलीमा विश्वास गर्छु। हालेलुया। अनि आज यो बिहानी तपाईँलाई यो ठुलो प्रश्न छ, जसरी प्रभुले प्रश्न गर्नुभएको थियो नि आफ्नो चेलाहरूलाई बोलाएर त्यो अन्तिम अवस्थाहरूमा, तिमी के भन्छौ, तिम्रो लागि म को हो, तिमी के भन्छौ मलाई भनेर प्रभुले हाम्रो मण्डलीलाई, हामी एक एकजनालाई सोधिरहनु भएको छ।
अनि तपाईँ के भन्नुहुन्छ येशूलाई? तपाईँले उहाँको महानतालाई देख्नु भएको छ? उहाँको महानतामा उहाँलाई चिन्नु भएको छ? अनि मण्डली यो प्रश्नको उत्तरमा आधारित छ अथवा येशू को हुनुहुन्छ भन्ने प्रकाशमा मण्डली स्थापना भएको छ। हालेलुया। येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने प्रकाशमा यो मण्डली स्थापना भएको छ। आमेन। अनि मण्डली चाहिँ परमेश्वरको योजना हो। आमेन। अनि त्यो योजना चाहिँ खालि एउटै योजना, जब आदमको बगैँचामा है प्रभुले जब आदम र हवालाई सृष्टि गर्नुभयो, उहाँ के गर्नु आउनुहुन्थ्यो भन्नुहोस् त? भेट्न आउनुहुन्थ्यो नि त, सङ्गति गर्न आउनुहुन्थ्यो नि है। तर त्यो फेल भयो, भयो कि भएन भन्नुहोस् त? परमेश्वरकोमा फेरि अर्को योजना पनि थियो। फेरि उहाँ सङ्गति गर्न आफ्नो पुत्रलाई दिएर आज उहाँ हाम्रो बिचमा फेरि उहाँ सङ्गति गर्न आउनुभएको छ। आमेन। उहाँले जब सृष्टि गर्नुभयो, उहाँले एउटै कुरा चाहनुहुन्थ्यो कि मानिसहरूसँग सङ्गति गर्न। उहाँले भन्नुभयो नि, हामी मिलेर हाम्रो आफ्नै स्वरूपमा मानिसलाई बनाऊ। उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको मानिससित उहाँको धेरै सङ्गति गर्ने उहाँको चाहना छ। उहाँले त्यो सम्बन्धलाई टुटाउनु चाहनुहुन्न। तपाईँसितको सम्बन्ध उहाँले टुटाउनु चाहनुहुन्न। उहाँ तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। त्यसैले प्रभुले आफ्नो पुत्रलाई दिनुभयो र फेरि पनि हामीलाई त्यो प्लानमा, मण्डलीको योजनामा फेरि उहाँले हामीलाई ल्याउनु भयो। यो मण्डली यहाँ नभएदेखि हामी भेला हुन सक्थ्यो भन्नुहोस् त? अनि हामीले परमेश्वर पिताको योजनालाई बुझ्न सक्थ्यो? सक्दैन नि है। अनि प्रभुको परमेश्वरको योजना आज हामीले बुझ्न पाएका छौँ। अनि संसारलाई सृष्टि गर्नुभन्दा अघिबाटै परमेश्वरको योजना तपाईँलाई उहाँको मण्डलीमा ल्याउनु थियो। हालेलुया।
हालेलुया।
संसारलाई सृष्टि गर्नुभन्दा अघिबाटै परमेश्वरको योजना तपाईँलाई उहाँको मण्डलीमा ल्याउनु थियो। आमेन।
आमेन।
अनि परमेश्वरको योजना है, तपाईँप्रतिको योजना यो थियो कि पूर्व निर्धारित योजना है, अनि रचनात्मक योजना, अनि उहाँलाई छुटकाराको योजना हाम्रो लागि उहाँले बनाउनु भयो। उहाँले हामीलाई भविष्यवाणीको योजना, उहाँ भविष्यवाणीको योजनाद्वारा उहाँ हाम्रो बिचमा आउनुभयो। अनि उहाँले मुक्तिको योजना हाम्रो बिचमा उहाँले लिएर आउनुभयो। अनि त्योभन्दा पनि सबै कुरा सुन्दर कुरा के भन्नुहोस् त? मण्डलीको योजना। हालेलुया। अनि त्यो मण्डलीको योजनाको म एक हिस्सा हो भन्नुहोस् त। त्यो परमेश्वरको योजनाभित्रको म एउटा हिस्सा हो भन्नुहोस् त। मण्डलीभित्रको म एउटा हिस्सा हो। I am a part of God's church. आमेन। म एउटा हिस्सा हुनु पाएँ। हालेलुया। अनि चर्चले चाहिँ परमेश्वरको उद्देश्यलाई पुरा गर्छ। चर्चले परमेश्वरको उद्देश्यलाई पुरा गर्छ। आमेन। हाम्रो होम चर्चले परमेश्वरको उद्देश्यलाई पुरा गर्छ। विश्वास गर्नुहुन्छ? आमेन। हाम्रो होम चर्चले, यो मण्डलीले परमेश्वरको योजनालाई, उद्देश्यलाई पुरा गर्छ। हालेलुया। अनि येशू पृथ्वीमा आउनुभयो है, उहाँको मण्डली स्थापना गर्न आउनुहुँदाखेरि उहाँले के गर्नुभएको थियो भन्नुहोस् त? उत्पत्ति 3:15मा पहिल्यै भविष्यवाणी भइसकेको थियो है। जब परमेश्वरले है, जब त्यो परीक्षाबाट, त्यो पापमा परमेश्वरको आज्ञालाई भङ्ग भएपछि परमेश्वरले के भन्नुभयो शैतानलाई? उत्पत्ति 3:15 भन्छ, स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउनेछ। हालेलुया। अनि उहाँले यो मण्डलीलाई, उहाँले आफ्नो मण्डलीलाई, परमेश्वरले आफ्नो पुत्र दिएर आफ्नो मण्डलीलाई स्थापना गर्नुभयो ताकि शैतानको कामहरू नष्ट गर्नको लागि। हालेलुया।
हालेलुया।
के आज यो ठाउँमा, यो चेन्नईमा, यो मण्डलीद्वारा परमेश्वरको त्यो योजना पुरा हुँदैछ? शैतानको कामहरू नष्ट हुँदैछ? हजुर, हुँदैछ? के भएको छैन? हुँदैछ? हालेलुया, हुँदैछ है। अनि तपाईँलाई जीवन दिनको लागि उहाँ आउनुभयो। यूहन्ना 10:10, येशू ख्रीष्ट हामीलाई खालि मण्डली स्थापना गर्न मात्र आउनु भएन, उहाँले हामीलाई जीवन दिनको निम्ति येशू ख्रीष्ट यो संसारमा आउनुभयो, मण्डलीलाई जीवन दिनको लागि। हालेलुया। होम चर्चमा मानिसहरूले जीवन पाउँदैछ? हजुर, आमेन, हालेलुया। अनि यो योजनाहरू चाहिँ परमेश्वरले को यो उद्देश्यहरू चाहिँ मण्डलीमा पुरा भएको हुनुपर्छ। आमेन। अनि तपाईँलाई जिउन सिकाउनु, तपाईँले परमेश्वरको यो भवनमा आएर जिउन सिक्नु हुँदैछ? हजुर, जिउन सिक्नु भएको छ कि छैन? आमेन। मैले सिकेँ, मलाई प्रभुले सिकाउनु भयो। हालेलुया। कसरी मिलेर बस्नु, कसरी आदर गर्नु, के बोल्नुपर्छ, के बोल्नु हुँदैन, जिउनु सिक्नु हुँदैछ? हालेलुया। मत्ती 5:7 है। अनि उहाँले आफ्नो महान मण्डलीलाई निर्माण गर्नुभयो। उहाँको महान मण्डलीलाई अब हामीले पनि निर्माण गर्नुपर्छ। हालेलुया। उहाँको महान मण्डली निर्माण गर्नु हुने हुने कि नहुने? आमेन। उहाँको महान मण्डलीलाई उहाँले पहिल्यै सुरु हाम्रो बिचमा त्यो फाउन्डेसनलाई उहाँले पहिल्यै सुरु त्यो स्थापना गरेर जानुभएको छ है। उहाँले पहिले निर्माण, जग निर्माण हाम्रो लागि पहिल्यै बसाइदिनु भएको छ। अब हामी त्यहाँ त खालि के हुने हो? जोडिने। आमेन। उहाँले पहिल्यै बसाइसक्नु भएको छ, उहाँले जग बसाइसक्नु भएको छ। हामी चाहिँ ठक्कै गएर त्यहाँ जोडिने मात्रै हो। आमेन। अनि हामी एउटा हाम्रो सानोमा हामीले गीत गाउँथ्यौँ है, यहाँ त थाहा छैन, नानीहरूलाई सिकाउनुपर्छ। नदेख्ने घर बनाउँदै जाउँ, नदेख्ने घर। अनि त्यो नदेख्ने घरको जग पहिल्यै प्रभुले परमेश्वर पिताले बसाइसक्नु भएको छ। आमेन। अनि हामी चाहिँ ठक्कै लागेर एउटा त्यहाँ ढुङ्गा जीवित पत्थर बने भएर बस्ने, जोडिने। आमेन। अनि हाम्रो त्यो जगको कुनै ढुङ्गोको हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। आमेन। अनि येशू पृथ्वीमा तपाईँको लागि घर परिवार बनाउन आउनुभयो। हालेलुया। येशू मेरो घर परिवार, मेरो निम्ति घर बनाइदिन आउनुभयो। अनि म अघि बिहान प्रार्थना गर्दै थिएँ है, अनि प्रभुलाई भने म पुरै यो वचन अध्ययन गरिरहेको थिएँ प्रार्थना गरेर। अनि मेरो मुखबाट एउटा वचन प्रार्थना अचानक निस्क्यो क्या। अनि मैले भने प्रभु धन्यवाद तपाईँले घर दिनुभएको लागि भनेर मैले प्रार्थना गरेँ। अनि त्यो सुन्दा त अनुकूल, ए पास्टर मैले घर पाएछ, फ्ल्याट पाएछ भनेर त्यो वचन सुन्दा त्यस्तो लाग्छ कि लाग्दैन? प्रभु धन्यवाद तपाईँले मलाई घर दिनुभयो भनेर मैले प्रार्थना गरेँ। ए तपाईँले घर किन्नुभयो पास्टरमा चिनेमा भन्छ कि भन्दैन कतिले भन्नुहोस् त? ए कुन चाहिँ ठाउँमा किन्नु भएको छ, कहाँ तपाईँलाई प्रभुले घर दिनुभयो भनेर सोचेको कि सोच्दैन? तर मैले मेरो मुखबाट त्यो प्रार्थना निस्क्यो। अनि मैले त्यो घर चाहिँ के सोचेको थिएँ भन्नुहोस् त? नदेख्ने घर, यो आत्मिकी घर जहाँ जीवित पत्थरहरू बनिँदै गइरहेको छ, जसको जग परमेश्वरले पहिल्यै निर्माण गरिसक्नु भएको थियो। कहिले भन्नुहोस् त? उत्पत्तिमै पो रहेछ। आमेन। स्त्रीको सन्तानबाट जन्मेकोले त्यसले शिर कुल्चनेछ। त्यो घर बनाउन आउने बाधाहरूलाई हरेक कुरालाई प्रभु येशूले परमेश्वर पिताले पहिल्यै त्यसलाई नष्ट पारिसक्नुभयो कलवरी क्रुसमा। आमेन। अनि अब हाम्रो काम त ठक्कै जोडिने मात्रै, जीवित पत्थर बनेर जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वासलाई लिएर हामी उहाँको त्यो घरमा एउटा ढुङ्गा बनेर जोडिने। आमेन। सजिलो छ है। हामीले प्रभुले परमेश्वर पिताको बलिदान है, प्रभुले आफ्नो पुत्रलाई दिनुभयो हाम्रो लागि, उहाँले स्थापना गर्नुभएको त्यो महान घरमा हामी जोडिनु पर्यो। हालेलुया। जोडिनु हुने तपाईँ त्यो घर बनाउनु हुने। आमेन। अनि चर्च एउटा यस्तो स्थान हो है। The church is a place. अनि जहाँ के हुन्छ, जहाँ तपाईँले परमेश्वरलाई भेट्नुहुन्छ। हालेलुया। तपाईँले होम चर्चमा आउँदा परमेश्वरलाई भेटेर जानुहुन्छ कि छेउको साथीलाई मात्रै भेटेर जानुहुन्छ? हजुर, कि छेउको साथीलाई पनि भेटेर जानुहुन्छ? हजुर, जानुपर्छ, जानुपर्छ है, आज त आइतबार जानुपर्छ है।
नै हो कि परमेश्वरले भेट्नु हुँदैछ परमेश्वरको घरमा आउँदा? प्रभुले त भन्नुभएको छ, दुई या तिनजना मेरो नाउँमा भेला हो, म तिमीहरूको साथमा हुनेछु। धेरैजना त हामी त आफ्नो साथीले पनि भेट्नु बिर्सिन्छौँ, परमेश्वरलाई त को नि त।